हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मेरो एकदमै ग्लोइङ फेस देख्न सक्नुहुन्छ because of my mother. मेरो मम्मीको कारणले गर्दाखेरि चाहिँ मेरो फेसमा एकदमै ग्लोइङ आइरहेको छ। आमा छोरीको भेटमा हामी एकदमै खुसी छौँ। मम्मी चाहिँ अलिअलि दुखी पनि हुनुहुन्छ किनभने पानी पर्न आँटेको छ, अनि पानी पऱ्यो भने चाहिँ मम्मीको सातो पुत्लो उड्छ। सो that's why मेरो पुगु पनि मुमालाई
यता पनि देखाइदियो। या उसले नमस्कार गर्ने अरे ल भ्लगमा।
ओ स्याबास, पुगु पनि बोजूलाई भेटेर एकदम खुसी छ। सो म चाहिँ मम्मी भन्दिनँ, बाई the way म चाहिँ आमा भन्छु होइन।
हो लु हिँड्दै जाने। बोकेर जाने।
अनि आमा, तपाईँलाई डर लागिरहेछ कि पानी पर्छ भनेर? खुसी त भन्दा पनि धेरै डर लागेको छ नि तपाईँलाई?
खुसी भन्दा धेर डर लागेको छैन। अब अहिले लाग्न चाहिँ लाग्छ धेरै, तर पनि आज चाहिँ खुसीले गर्दाखेरि डर बिर्सेको छु।
आज चाहिँ हामी चोक जाँदैछौँ बजार होइन। हाम्रो लागि त जहिले पनि बजार हो, खासमा बजार चाहिँ बुधबार लाग्छ, तर हाम्रो लागि चाहिँ जहिले पनि बजार हो। सो मम्मीलाई हामी बजार घुमाउन जाँदैछौँ, घुमाउनु भन्दा पनि हामी सबैजना घुम्न जाँदैछौँ त्यहाँको चटपट खान।
आओ
चटपट आयो, चटपट।
साह्रै मम्पालो मम्पालो।
माइत आएपछि त खुसी नै अर्कै हुन्छ क्या, रमाइलो। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्ने दिनहरू गए मेरा, एक दुई दिन भए पनि हुन्छ अरे।
यस मामा भन।
कस्तो अम नमस्ते अरे हौ, पापालाई कस्तो कालो देखेको हौ।
नमस्ते अरे भ्लगमा नमस्ते अरे ल।
हेलो पापा,
हाई हेलो एभ्रिवान।
कस्तो भइरहेछ ससुरालीको बसाइ?
भर्खर आइपुगेको, मजा आइरहेछ।
मजा आइरहेछ?
ससुरालीमा मजा नआउने कुरै भएन नि होइन छोरी?
हाँस्दैछ। ससुरालीको सबैभन्दा धेरै उसलाई मनपर्ने चिज भनेको चाहिँ चटपटे हो है, चटपटे। सो चटपटे पानीपुरीहरू त्यस्तै एकदम मिस गर्छ काठमाडौँमा पनि।
आज चटपटे अब खाइन्छ धेरै वर्ष पछाडि, धेरै भन्न खाएको मैले त
अब हामी बजार गएर चटपटे खान्छौँ होइन।
होइन छोरी? हामी चाहिँ अहिले, हामी होइन म चाहिँ अहिले ससुरालीमा, हामी चाहिँ अहिले माथि बजारतिर जाँदैछौँ। वास्तवमा भन्नुपर्दा
तपाईँको चाहिँ ससुराली, मेरो चाहिँ मुइता। यता हेर्नु नि छोरी,
मेरो चाहिँ ससुराली, उसको चाहिँ मैता मैता होइन। नमस्ते गरिदिने अरे मेरो छोरीले।
आज के हो नि, के खुसी छ त हौ मगाला आएर।
आज मेरो छोरी र मेरो वाइफसँग चाहिँ, मेरो बुढीसँग चाहिँ आज कति दिनमा एक हप्तामा भेट भएको। अनि जे होस् म काठमाडौँबाट उसलाई भेट्न आएको। अनि यहाँ कार्यक्रम पनि थियो मेरो अहिले एकछिन, अहिले एकछिन भनेपछि सरी, भोलि 10 बजीदेखि स्याटरडे सन्डे।
सटरडे र सन्डे, सटरडे एट बिर्तामोड, सन्डे चाहिँ
अनि त्यही भएर चाहिँ भोट माग्नको लागि म आउँदैछु झापाको बिर्तामोड काकरभिट्टामा। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने भोलि पर्सिको दिन, अहिले महोत्सव लागिरहेछ आदिवासी जनजातिको 31 80 27देखि।
काकरभिट्टामा 31 गते काकरभिट्टामा, भोलि चाहिँ बिर्तामोडमा र्याली छ।
भोलि चाहिँ बिर्तामोडमा हल्का सानो र्याली जस्तै मेरो भोट माग्ने प्रक्रिया सरहरूले गरिदिनु हुँदैछ। सो सबैजना आइदिनु होला। अनि आज चाहिँ मजा आइरहेको छ। हामी चाहिँ बुधबारे, सरी त्यो पनि भनिहालेछु।
भ्लग गर भनेको त भोट पो अपिल गर्नु थाल्यो हो यो मान्छे चाहिँ।
अब मेरो सासु आमा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ मजाले। हामी चाहिँ ल अब हामी सिटीमा यहाँ चढेर जाँदैछौँ।
ल भयो, ऊ सिटी आयो, अब हामी जाने। सिटी आयो मम्मी।
पर्खिनु न ल ल
तपाईँको फेरि सुन गर्नु हो भ्लग।
ल, के हुन्छ त, बस्नु आमा यताबाट
welcome.
बस्नु। ल अब हामी जाँदैछौँ। यो चाहिँ बुधबारेको के भन्छ यो ठाउँलाई?
125 चोक।
म चाहिँ आएँ
ल पापासँग
टिटिट बाबासँग आउने अरे।
ताली बजाऊ भनौँ, ताली बजाऊ गीत सुनेर ताली
हामी कहाँ गएको सानो
छोरी कहाँ जानुभएको? घुम्न जानुभएको?
बजार भन्छ, बजार पछाल
भन्देऊ न
बजार भन न। मुमाले मिठाई किनिदिनुहुन्छ भन्छ भन, मेरो आमाले मिठाई किनिदिनुहुन्छ भन्छ।
उसलाई मजा लागिरहेछ माउ लाएर। उता घरमा पनि उसलाई मजा भइरहेको थियो। अब आज माउ मावलामा पनि उसलाई मजा लागिरहेको छ। अनि भर्खर सुतेर उठेर चाहिँ अहिले ऊ निराश निराश छ। स्पिड त है यता छोरी बाई बाई गरिदिउँ यहाँ। ल
खाऊ त, दामी छ है।
यहाँको जति मिठो कहीँ लाग्दैन।
होइन होला, फुर्काएको त होइन नि।
दियो ल।
सानो लड्दैन, खुट्टाको बाठो छ। अस्ति पो छक्कै पऱ्यो हौ, खायो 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 र त उसको गुलियो सकेपछि त हात थाप्नु लाएर दियो पो चुइगम त। आयो दुधको चिया,
परी कुन मम्मीको कुन ए
यो चाहिँ खान्छु मलाई चिया। म चाहिँ यहाँ बिरुवा पानी खाँदैछु। ए हो,
त्यो घाउ निक्ल्यो कि चामल
चामल घाउ भएर दुध लगाएको। यो मम्मीको होइन? ल उसलाई चाहिँ जे होस् गाह्रै छ, तर यहाँ आएर भएको होइन नि त्यो, तपाईँको काठमाडौँबाट यस्तो भएको थियो होइन।
अस्ति भएको
ल खाम चिया। कस्तो राम्रो आएको हो यो ग्रिन कलरको ब्याकग्राउन्डले गर्दाखेरि नि। त्यो भोलि पर्सि उता गएर हेर्दा पनि मजा आउने खालको।
ए हो। ल है गाइस खाएँ ल, धेरै पछाडि चिया
त्यो आन्टी जस्तो खाएँ ल भन्नु न।
खाएँ ल।
एकछिन गर, उसले राम्रो गर, मिठो गर।
मेरो गुरुकै यो then पक्कै पनि म सम्झिन्छु। आदरणीय सम्माननीय सबैजनालाई मेरो फेरि पनि नमन छ। भाइ बहिनीहरूले पनि धेरै राम्रो प्रस्तुतिहरू गर्नुभयो मेरो लागि। यो मेरो अत्यन्तै मेरो लागि खुसीको कुरा हुनेछ।
साथीहरू अहिले चाहिँ हाम्रो बेलुका भइसकेको छ। उसले चाहिँ यहाँ कहाँ गयो भनेको त यहाँ आएर बाख्रालाई घाँस हाल्दै रहेछ। अनि अहिले चाहिँ दिउँसोको लगभग 4 बजेको छ होला। अनि हामी चाहिँ बिहानको चियासिया खाएर अनि बिहानको खाना खाएर बिर्तामोड एकछिन गएको थियौँ। सुनिलको चाहिँ त्यहाँनिर हल्का पहिले सिकेको म्युजिक स्कुल स्टुडियोमा चाहिँ सानोतिनो कार्यक्रम थियो, सरहरूसँग भेटघाट। अनि हामी त्यहाँ पुगेर अनि म चाहिँ भर्खरै आएँ भनौँ न, भर्खरभन्दा अघि आएको।
धेरै है त्यही न।
अनि त्यही भएर मैले त्यसको बिचको क्लिपहरू चाहिँ हल्का लिनु पाइनँ। अनि यहाँ चाहिँ हेर्नु न हाम्रो बाख्राहरू देख्न सक्नुहुन्छ। यो तिनवटा बाख्रा चाहिँ सानो लिएर आएको दुध खाने, अहिले यसरी घाँस खाने भयो होइन। अनि त्यसपछि म चाहिँ भित्र हिजोको भिडियो कस्तो भएछ भनेर हेर्दै थिएँ। अनि नानी चाहिँ अघि आएर यहाँ बाख्रालाई घाँस हाल्नु थालेको रहेछ उसको दिदी चाहिँसँग। यो चाहिँ हाम्रो घरको राजकुमारी हो। यो चाहिँ हाम्रो पैसाको बोट हो। यिनीहरू चाहिँ यहाँ चाहिँ पैसा फल्छ होइन। मकै बारी देखाउँछु। यो चाहिँ हाम्रो मकै बारी हो होइन। यहाँ चाहिँ हाम्रो मकै यत्रो यत्रो भएको छ। अनि अरू पनि देखाउँछु, के देखाउँ भन्दाखेरि चाहिँ आहा, यो चाहिँ हाम्रो फर्सीको मुन्टा। आमा चाहिँ कराएको कराइ हुनुहुन्छ हौ। यो चाहिँ आमाले बाख्रालाई खाजा ल्याइदिनु भएछ। अनि यो चाहिँ हाम्रो यहाँ लट्टे साग रहेछ, अनि मुला अनि धनियाँ। यहाँ चाहिँ यसरी मुला धनियाँ अनि लट्टे साग रोप्नु भएको रहेछ होइन। यो चाहिँ हाम्रो पैसाको बोटो त्यत्रो भएछ है। यहाँ भिन्डी चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ उयो राजमा रोप्नु भएको, ए आलु रोप्नु भएको थियो रहेछ यहाँ, अस्ति उखाल्नु भएछ आलु चाहिँ। अनि उयो चाहिँ राजमा हो, राजमा रोप्नु भएको रहेछ। राजमा चाहिँ त्यत्रो भएछ, फल्न बाँकी नै छ। अनि यहाँ फेरि यसरी वा कस्तो राम्रो आएको। यो चाहिँ फेरि मकै बारी नै भयो होइन। कस्तो भिडियो बनाउनु पर्छ, क्या राम्रो आएको यार। ओहो क्या बबाल हौ।
बारी यो पैसाको बोट भइहाल्यो। यस्तै छ है हाम्रो जोस, रमाइलो छ। यस्तो माइन्ड फ्रेस हुन्छ कि घरमा आएको बेलामा त के भन्नु होइन, रमाइलो, जानै मन लाग्दैन हौ घर आएपछि त। अनि हामी चाहिँ अब म बिर्तामोडबाट आएर एकछिन नानीलाई पनि हेरेँ अनि रेस्ट गरेर मैले चाहिँ भिडियो बनाएँ। अनि आजको अनि हिजो मम्मीसँग बजार गएको अनि आजको भिडियो चाहिँ म एउटैमा हालिदिन्छु, अनि तपाईँहरूले त्यसलाई अन्यथा नलिनु होला। अनि यहाँभन्दा उताको चाहिँ म अर्को भिडियोमा जोड्छु। अहिलेको लागि चाहिँ हेरेर साथ दिनुभयो। हाम्रो सानो बुधबारे, सानो होइन मतलब मेरो सानो भिडियो बुधबारेकोमा हेर्नुभयो, त्यसको लागि बुधबारे नदेख्नु भएकोहरूले पनि हेरिदिनु भयो। यी यो चाहिँ हाम्रो अब भनौँ न पाहुनालाई स्वागत गर्ने भाले त नभनौँ, भाले त हिजै खाइसक्यो। यहाँ पनि छ दुई चारवटा भालेहरू, यसको पनि दिन आउँछ। यो चाहिँ सायद दसैँको होला, के गर्नुहुन्छ मलाई थाहा छैन। अनि यस्तै छ है ल। अनि अब म चाहिँ बिर्तामोडबाट अघि आएर हल्का मेकअप पनि के भन्नु होइन, यस्तो मैले लाइनर र परेला त कोरेको छु, त्यसलाई पनि के मेकअप त मेकअपै हो होइन, यतिको गरेको छु। अनि यो चाहिँ मैले यस्तो खालको वान पिस लगाएको छु घर बस्दा, यो चाहिँ मम्मीको हो। अनि मलाई राम्रो लाग्यो, सुहायो पनि अरे, अनि मैले चाहिँ लगाइदिएँ होइन। अनि हाम्रो सुँगुर बाख्रा पनि देख्नुभयो यहाँनिर चाहिँ सुँगुर, अनि मुनिबाट सुँगुर, माथिबाट यतापट्टि बाख्रा छ। अनि यहाँ माथि चाहिँ कुखुरा हाल्ने अरे। अनि यस्तै छ हाम्रो आजको हिजोदेखि आजसम्मको बसाइ हेर्नुभयो। अनि तपाईँहरूले पनि इन्जोय त नभनौँ, इन्जोय त अब इन्जोय गर्ने खालको भिडियो त अर्कै हुन्छ होइन। अनि यो चाहिँ यसो फ्रेस रिफ्रेसमेन्ट हुन्छ यस्तो भिडियोहरू हेर्दा चाहिँ। पर्सनली मलाई चाहिँ यतातिर पुरा मिस गर्छु नि त म घरहरू आएको बेलामा। अनि त्यही भएर अब नआएको बेलामा पनि, उता भएको बेला पनि, बोर भएको बेलामा म यो भिडियोहरू हेर्छु भनेर मैले चाहिँ मेमोरी हल्का क्रिएट गरेँ। अनि यो चाहिँ हाम्रो पैसाको बोटहरू हो, यिनीहरू भएपछि यस्तै चाहिँ पैसा पैसा फलाउँछ। अनि यति नै हाम्रो हिजो मम्मीसँग बजार गएको। अनि मम्मीलाई मैले के किनिदिएको छु भनेर म तपाईँहरूलाई अर्को भिडियोमा देखाउँछु। यस्तो हो नि त, अब मदर्स डे पनि अब वैशाखमा आउँछ, आज अब नयाँ वर्ष पनि आउन आँट्यो नि त। अनि त्यही भएर मम्मीलाई मदर्स डेको भाग चाहिँ मैले अगाडि नै किनिदिएको, हामी हुँदैनौँ। अनि मैले चाहिँ उता आमालाई पनि किनिदिएको छु, सासू मम्मीलाई पनि किनिदिएको छु। अनि त्यही भएर अनि म चाहिँ छुट्याउँदिनँ नि त, मलाई चाहिँ छुट्याउनु मन लाग्दैन। भर्सक चाहिँ मैले यता आमालाई चाहिँ माइतको आमालाई चाहिँ अब किनिदिनु पाएको हुँदिनँ खासै। अनि त्यही भएर पनि अनि यसपालि चाहिँ मैले दुईजनालाई, आमालाई अस्ति नै काठमाडौँ गएको बेलामा गरिदिएको थिएँ भने अहिले आमालाई चाहिँ म यहाँ झापा आएको बेलामा मदर्स डेको भाग, अब म मदर्स डेमा त यहाँ हुँदिनँ पनि, त्यसै पनि त्यही पनि अब यसपालि चाहिँ मैले नभए तापनि, म नहुने भए तापनि सम्भव भएसम्म चाहिँ मैले दुईजनालाई नै अब मदर्स डेको भाग चाहिँ दिएँ होइन। अरू बेला पनि अब दिनु त दिन्छु, तर पनि अब यस्तो स्पेसल दिनहरूमा दिएको चाहिँ उहाँहरूलाई पनि अब केही रमाइलो लागोस् होइन, केही स्पेसल फिल होस् भनेर मैले चाहिँ गरेँ। अनि मम्मीको डिमान्ड सुन्नु न, म आमा जस्तै छु, म आमा जस्तै छु कि साथीहरू, मेरो बुवा त देख्नु भएको छैन तपाईँहरूले, तर आमा जस्तै चाहिँ छु भन्नुहुन्छ मलाई। अनि हिजोको र आजको भिडियो चाहिँ एउटै भिडियोमा हाल्छु जोडेर होइन, त्यही भएर बाई बाई।
अनि क्या हो यो त सकिगएको देखियो त।
यस्तो गर्नु, यसो गर्नु
आउँदैन बुढी मान्छेलाई त्यस्तो।
ल, यसो गर्नु नि त, ल यसो हात यसरी बान्नु नि त, ल ल म यो थम्बनेल हाल्छु। बाई बाई, बाई बाई भनिदिनु न। ल आमा चिया कफी खानु जानुहुन्छ अरे, सुन्नु भएन? मैले त अघि त्यहाँनिर बिर्तामोडमा गएको बेलामा दिनुभएको थियो सरहरूले, अनि खाएको थिएँ। अनि मम्मीलाई चाहिँ फेरि खानु मन लाग्यो अरे। ए कफी खाएको पनि हाल्नु भन्दै हुनुहुन्छ, कफी खाएको पनि हाल्नु अरे, कफी खान जाऊँ भन्दै हुनुहुन्छ, भन्नु भन्दै हुनुहुन्छ। म चाहिँ आमालाई लगेर जान्छु कफी खानु। बाई बाई गाइज, हेरेर साथ दिनु होला। यस्तै त हो नि हामी गाउँले जीवनको भिडियोहरू होइन, सहरिया जीवनको जस्तो रमाइलो त हुँदैन।
तेह्र जान्छस्?
अनि किन राम्रो छैन साथीहरू, हेर्नु त, मलाई चाहिँ राम्रो लाग्यो।
राम्रै छ।
अब मम्मीलाई चाहिँ